सँगै बाँसुरी तन्त्रको सुरुवात भएको छ।
केन्द्रीय नेताहरू माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई पनि मैले अगाडि आग्रह गरेँ। कमल थापाज्यू, केशरबहादुर विष्टज्यू, पशुपति शमशेर राणा, हरिबहादुर बस्नेत, त्यहाँ क्लियर गर्नुहोस् त। हो भाइ, ओ वर्षा, त्यहाँ क्लियर गर्नुहोस् त, उहाँ आउनुभयो, त्यहाँ क्लियर गर्नुहोस् त, उहाँहरू आउनुभयो। साथीहरू, यो प्रदर्शन माननीय पूर्व मन्त्री दिपबहादुर सिंह पनि आइसक्नु भएको छ। यो प्रदर्शन सुरु हुँदैछ। यो
केपी चोर, केपी चोर, केपी चोर, छेरे चोर, छेरे चोर, ओली चोर, केपी चोर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
अनि यिनीहरू इतिहास रच्छ है यो पुलिसहरूले पनि।
सही भन्नुभयो।
हो नि।
केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर मुर्दाबाद।
केही पनि छैन। राज संस्था राख्नै पर्दछ, हिन्दू राष्ट्र कायम गर्नु पर्दछ र सङ्घीयता खारिज गर्नु बाहेक अर्को कुनै विकल्प छैन। आदरणीय साथीहरू, आज उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, यहाँ बोल्ने वक्ताहरू पनि हुनुहुन्छ होला, उहाँलाई म समय दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद तराईका नेता मोहन यादवज्यूलाई। म राष्ट्रवादी एउटा अलि म सबै साथीहरूलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जनता राजा ल्याऊ, जनता टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सहकारी समस्या समाधान गर, सहकारी समस्या समाधान गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। म डाक्टर राजीव झा कहाँ हुनुहुन्छ, म यो मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। डाक्टर राजीव झा। त्यस्तै गरी म छोटो मन्तव्य राखिदिनु हुन शोभा प्याकुरेल, महिला नेत्री शोभा प्याकुरेललाई म छोटो मन्तव्य।
राष्ट्रियता, हिन्दू राष्ट्र र आफ्नो गौरव र पहिचान जोगाउनका लागि यहाँ विभिन्न जिल्लाबाट सबै देशभरबाट उपस्थित महानुभावहरूमा सर्वप्रथम त जय राष्ट्रवाद भन्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सबैजनालाई धैर्य धारण गरेर हाम्रो यो आन्दोलनमा अझ पनि धेरै दिन बाँकी छ, साथ दिनुहुनेछ भन्ने आशा पनि राख्दछु।